सामान्यतया मङ्सिरको पहिलो सातादेखि माघ अन्तिमसम्मलाई झापामा वनभोजको मौसमका रूपमा लिइन्छ। यस अवधिमा पातालगङ्गा टोकला बगान, मिनी माउन्टेन, बाँसबारी सिमसार, कालिका सिमसार, कालिका स्थान झिर, जामुनखाडी, दोमुखा, भुरुङ्गा तथा शताक्षीधाम जस्ता स्थान वनभोज आउने समूहले भरिने गरेका छन्। हरियाली वातावरण, सुन्दर वन, खुल्ला मैदान, नदी, झरना र शान्त परिवेशका कारण यस वर्ष पनि यी क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा परेका छन्। विशेष गरी शनिबार र सार्वजनिक बिदाका दिन यी स्थानमा हजारौंको संख्यामा वनभोज टोली पुग्ने गरेका छन्। अन्य दिनहरूमा पनि घुमफिर र मनोरञ्जनका लागि आउनेको चहल पहल उल्लेख्य देखिन्छ। गङ्गा मेमोरियल स्कुल नकलबन्दाकी शिक्षिका पद्मा थापाले विद्यार्थीलाई अध्ययनसँगै मनोरञ्जन र व्यवहारिक ज्ञान दिन वर्षमा एकपटक जिल्लाका विभिन्न स्थानमा वनभोज लाने गरेको बताइन्।
सानो बच्चाहरूलाई यसो रमाइलो गर्नेलाई पिकनिक भनेर लिएर आएको छौँ। अनि बच्चाहरू पनि निकै रमाइरहेछन्। वातावरण पनि राम्रै छ, ठिकै छ यहाँ।
वनभोज मौसम सुरु भएसँगै स्थानीय अर्थतन्त्र समेत चलायमान बनेको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष पर्यटकको संख्या बढेपछि होटेल, रेस्टुरेन्ट, यातायात व्यवसाय, किराना पसल तथा अस्थायी स्टल सञ्चालन गर्ने स्थानीयको आम्दानी बढेको छ। यस पटक पातालगङ्गा टोकला बगानमा धार्मिक र प्राकृतिक पर्यटनको अनुभव गर्न आफू साथीभाइसँग वनभोजका लागि आएको स्थानीय युवा सुरज तामाङले बताए।
विभिन्न सङ्घ संस्था, विद्यालय, विभिन्न साथीका ब्याचमेटहरू आज यहाँ पिकनिक खानाका निमित्त यो पतलगङ्गा यो पिकनिक स्पोटमा सम्पूर्ण उपस्थित भएको छ। यहाँको व्यवस्थापनको कुरो, यहाँका हरियालीको कुरो, यहाँका प्राकृतिक कुराले गर्दा यहाँ आन्तरिक पर्यटकको बढ्दो।
जनप्रतिनिधि, स्थानीय व्यवस्थापन समिति तथा सहयोगी सङ्घ संस्थाको सक्रियताले आन्तरिक पर्यटनले रोजगारी सिर्जना र ग्रामीण अर्थतन्त्र सुदृढ बनाउन सहयोग पुगेको छ। आन्तरिक पर्यटकको बढ्दो आगमनले झापाको प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्भावनालाई उजागर गर्दै जिल्लाको पर्यटन व्यवसायलाई समेत मजबुत बनाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।